प्रचण्ड एउटा व्यक्ति होइनन् मेरो बुझाइमा, र चाहिँ उनी एउटा संस्थापक रूपमा पार्टीको अध्यक्ष पनि हुन् र चाहिँ उहाँले जानेर नजानेर सशस्त्र द्वन्द्व गर्नुभयो, जुन किसिमको कार्य गरेर यहाँसम्म आउनुभयो, त्यो भएको कारणले गर्दाखेरि उनीमाथिको यो आक्रमण भनेको चाहिँ के हो भन्दाखेरि नैतिक मूल्य मान्यता ह्रास भएको अवस्था र अनुशासन भङ्गताको अवस्था, त्यसको फलस्वरूप उहाँले हिजो त्यो परिणाम पाउनु भएको जस्तो लाग्छ। हाम्रो व्यवस्था परिवर्तन भइसके पछाडि उपत्यकाको मान्छेलाई हुम्ला जुम्लामा लगिन्छ, हुम्ला जुम्लाको मान्छेलाई उपत्यकामा ल्याइन्छ, के अरे पुनर्स्थापित गरिन्छ। अब दुःखको दिन गए कमरेडहरू भनेर जुन भारी बोकाए, तर ती त त्यो फेरि अहिले फर्केर जुम्लामा गएर गोरु जोत्नुपर्ने परिस्थिति छ। यदि प्रेतवादलाई साधना गर्न जानिएन भने त्यो प्रेतवादले आफैलाई खान्छ। त्यो प्रचण्डमाथिको उनकै कार्यकर्ताको आक्रमण हो, त्यो जनताको आक्रमण भन्न चाहिँ मैले सकिनँ।
सकिँदैन। यो सिधा सिधा तपाईँको कार्यकर्ताको असन्तुष्टि पोखिएको हो, त्यति हो।
बास त्यति। तर इतिहास दोहोरिए पनि पात्र र प्रवृत्ति दोहोरियो भने नेपालै रहँदैन। यो देशको राज संस्था भङ्ग गर्ने अधिकार कृष्ण सिटौला र राजा ज्ञानेन्द्रको हो। राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार राजा ज्ञानेन्द्रलाई थियो र राज संस्था भङ्ग गर्ने अधिकार थिएन भन्ने मान्छे। त्यो राज संस्था नेपाली जनताको लागि होइन कि भारत र चीन आफू सुरक्षित हुनको लागि चाहियो। राजाबाजीको कारणले राजा आउने होइन नि मित्र, काङ्ग्रेस कम्युनिस्टले नै ल्याउँदैछ।
तर काङ्ग्रेस कम्युनिस्टले भने भोलि राजसंस्था फर्कियो भने त जनताले फेरि के चाहिँ पाउँछन् त? जनताको अपेक्षाहरू पुरा हुन्छ त?
होइन, हामीले एउटा कुरो 21औँ शताब्दीको राज संस्थामा राजाले राजनीति गर्दैन
कतैबाट विदेशी चलखेलबाट ठ्याक्कै आइहाल्यो भने त हामीले पनि भोलि पद पाउने भयौँ भन्ने आशयले चाहिँ उनीहरू लागिरहेको जस्तो पनि देखाएको छु मैले।
होइन। त्यो आशाले लागेका मान्छेहरू कोही राँची पुग्छन्, कोही लहनखेल भर्ना हुन्छन्।
तपाईँ त
यो कुरामा ढुक्क हुनु। तपाईँ कम्युनिस्ट त हुनुभयो, सच्चा कम्युनिस्ट हुनुहोस्, तर तपाईँको देश रहनको लागि राज संस्था फ्याँक्ने काम नगर्नुहोस् भनेपछि खर्लङ्ग खस्नु।
आदरणीय दर्शकवृन्दहरू, यति बेला अहिलेको विशेष राजनीतिक परिस्थितिको बारेमा समसामयिक विश्लेषण गर्नको लागि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ सर? के छ सर, हिजो जसरी पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष कमरेड प्रचण्डमाथि जुम्लाका रतन तिरुवाले जुत्ता प्रहार गरेका छन्, यो घटनालाई कसरी लिनुभएको छ?
अब यो जुन किसिमको घटना र आक्रोश देखियो, अब यसको चाहिँ मेन चाहिँ कुरो केमा जानुपर्छ भन्दा हामीले हिजो के गर्यौँ भन्ने कुरा हो। एउटा भनाइ छ, प्रेतवाद जगाउन सजिलो छ तर साधना गर्न सकेन भने त्यसले आफैलाई खान्छ भन्ने चाहिँ यो पछिल्लो उदाहरण हो। जुन हिसाबले उहाँहरू आफू रूपान्तरित हुनुभयो र नेता कार्यकर्ता रूपान्तरित हुन सकेका छैनन्। किन भन्दाखेरि सपनाहरू धेरै सस्ता बाँडिए, यो प्रष्ट कुरा हो। र त्यो सपनालाई सम्झेर मान्छेले कुटो कोदालो छोडेर पनि माओवादी द्वन्द्वलाई सहयोग गरे। आखिरमा फलत स्वरूप के भयो भन्दाखेरि, अन्ततोगतमा के भयो भन्दाखेरि संसदीय अभ्यास चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर जुन किसिमको 52 सालमा उहाँहरूले सुरु गर्नुभयो, त त्यसलाई चाहिँ जुन कुरो भनियो र जुन आधारमा उहाँहरू आज नेपाल कम्युनिस्ट पार्टी हुन आइपुग्नुभयो, आज केपी ओली फर्स्ट म्यान र पुष्पकमल दाहाल सेकेन्ड म्यान जुन अवस्थामा हुनुभयो, यही कुरो 2052 सालमा चाहिँ यो परिस्थिति हुनसक्छ, तत्कालीन एमालेसँग पनि कार्यकर्ता एकता हुनसक्छ, नेपाली काङ्ग्रेससँग पनि हाम्रो नेगोसिएसन हुनसक्छ भनेर उहाँहरूले त्यो लाइन क्लियर गरिदिनु भएको भए आज यो समस्या आउँदैन थियो। त्यतिखेर के भयो त भन्दाखेरि के बुझ्न सकिन्छ भन्दाखेरि उहाँहरूको गल्ती, एक माना खाना पुग्नेलाई सामन्तीको चस्माले हेरियो, गाउँबाट दाजुभाइमा पनि कोही अलिकति एक माना खाना पुग्ने, कोही अलिक खाना नपुग्ने बिचको पनि द्वन्द्वमा रूपान्तरण गरे। त्यसले गर्दाखेरि आज जुन अवस्थामा नेताले कार्यकर्तालाई चाहिँ छोडिए, अब यसको हुने फलस्वरूप यही नै हो। त्यो भएको कारणले रूपान्तरण शान्तिवार्तामा आइसकेपछि नेता रूपान्तरित भए तर कार्यकर्ता रूपान्तरित हुन सकेन र कार्यकर्ताको व्यवस्थापन नहुनु।
किन भन्दाखेरि कार्यकर्तालाई जुन किसिमको सपना देखाइएको हुन्छ त्यो आधारमा त्यो कार्य भए भएन। त्यो भएको कारणले गर्दाखेरि प्रचण्ड एउटा व्यक्ति होइनन् मेरो बुझाइमा, र चाहिँ उनी एउटा संस्थापक रूपमा पार्टीको अध्यक्ष पनि हुन् र चाहिँ उहाँले जानेर नजानेर सशस्त्र द्वन्द्व गर्नुभयो, जुन किसिमको कार्य गरेर यहाँसम्म आउनुभयो। त्यो भएको कारणले गर्दाखेरि उनीमाथिको यो आक्रमण भनेको चाहिँ के हो भन्दाखेरि नैतिक मूल्य मान्यता ह्रास भएको अवस्था र अनुशासन भङ्गताको अवस्था, त्यसको फलस्वरूप उहाँले हिजो त्यो परिणाम पाउनु भएको जस्तो मलाई लाग्छ।
फेरि ठ्याक्कै यसो भनिरहँदाखेरि केही व्यक्तिहरूले चाहिँ ओली समूहबाट परिचालित ती व्यक्ति चाहिँ ले प्रचण्डमाथि जुत्ता प्रहार गरे भन्ने पनि केही आरोपहरू पनि आएको छ। यसमा सत्यता हुन सक्ला?
यो चाहिँ हाम्रो नेपालको राजनीतिमा राम्रो गरे मैले गरेँ र नराम्रो भयो भने अर्कोले गरेको, म जस्तै भनाइ छ क्या, मन परेको मान्छेको चाहिँ सासै के अरे के भन्छ उही गनाउने रे, मन नपरेको मान्छेको सासै गनाउने भने जस्तो यो भाग्न खोजेको अवस्था हो। त्यो होइन। कुरो के बुझ्नुपर्छ भने माओवादीमा लागेका कार्यकर्ताहरूको मनभावना यिनीहरूले कसरी बुझे त? कार्यकर्ताहरू त सपना बोकेर हिँडेका थिए नि, तर सपना के भयो त? जस्तै त्यो तेरो जुन भाइले आक्रमण गर्यो, जुन जुत्ता प्रहार गर्यो भनेको छ, उनको बुवा गुमाएको अवस्था उहाँको छ, पीडा छ। अब जस्तै
तर फेरि अहिले तपाईँको सञ्चार माध्यमहरूमा के आइरहेछ भने रतन तिरुवाको बुवा मनु तिरुवा चाहिँ सशस्त्र युद्धमा नलागेका र भारतमा चाहिँ व्यापारको सिलसिलामा जाँदाखेरि गायब हुनुभएको अथवा बेपत्ता हुनुभएको भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब यो एउटा कार्यकर्ता नेताको अथवा भनौँ राज्य संयन्त्रबाट अथवा जनयुद्धको बेलामा तपाईँको तत्कालीन माओवादीबाट उत्पीडित व्यक्ति भन्दा पनि तपाईँको आम जनमानसको चाहिँ तपाईँको असन्तुष्टि पोखिएको भन्न सकिएला?
यो जनताको कार्य, जनताको तर्फबाट असन्तुष्टि पोखिएको भन्न यसलाई मिल्दैन। हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि यो छलछामको कुरा हुन्छ।
भनेपछि यो निष्पक्ष रूपमा एउटा कार्यकर्ताको असन्तुष्टि
फेरि एउटा कार्यकर्ता जस्तै मैले भन्न खोजेँ, जस्तै मैले अब हजुरलाई म उदाहरण दिन्छु, 2046 सालमा प्रजातन्त्र आउँदाखेरि मेरो हजुरबुवा प्रधानमन्त्री हुनुहुन्थ्यो। म तपाईँलाई उदाहरण 46 सालमा र चाहिँ हामीलाई हाम्रो हेड सर लगायत केही विद्यार्थीका सङ्गठन विस्तार गर्नको लागि नेपाली कङ्ग्रेसका केही साथीहरू हाम्रो र मैले अध्ययन गरिरहेको रत्नराज्य हाई स्कुलमा आउनुभयो।
46 सालमा
आइसके पछाडि अब यो चाहिँ अब मलाई चाहिँ हामी त्यो अब 9-10 क्लासमा पढ्नेलाई त पोलिटिक्स त केही थाहा हुँदैन, हामीले त पढ्ने मात्रै कुरा हुन्छ। तर अलरेडी हाम्रो हजुरबा त प्रधान पञ्च हो, आजीवन प्रधान पञ्च। त्यस पछाडि हामीलाई चाहिँ के भन्यो, अब बहुदल आयो, पञ्चहरूले यसो गर्यो उसो गर्यो भने हामीलाई स्कुलिङ दिए, 2-3 दिन तपाईँको राजनीति प्रशिक्षण दियो र चाहिँ हाम्रा केही साथीहरू चाहिँ अखिल भए, म लगायत हाम्रो केही साथीहरू चाहिँ हामी नेविसङ्घ लाग्यौँ र चाहिँ हाई स्कुल लेभलबाट हामीले राजनीति सुरु गऱ्यौँ। र चाहिँ त्यो क्रममा हुँदै जाँदाखेरि अब मेरो गाउँमा काङ्ग्रेस भन्ने त थिँदै थिएन त्यतिखेरसम्म। अब काङ्ग्रेसको सदस्य त बाँड्नु पऱ्यो, अब विद्यार्थीलाई नेविसङ्घको सदस्य दिनु पऱ्यो। अब तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु, मैले नै मेरो हजुरबुवाहरूको धेरैवटा तमुसो च्यातेँ काङ्ग्रेसको कुरा सुनेर के
त्यति बेला।
त्यति बेला। किन भन्दाखेरि यो तेरो हजुरबाउले भनेको सामन्ती हो, तर तेरो हजुरबाउले चाहिँ समाजमा चाहिँ सारा चाहिँ राम्रो खेत जति आफ्नो गराए, एक पाथी धान दिएर चाहिँ 3 पाथी बत्तियाले जनताको छोराछोरीलाई चाहिँ कमारो बनाए भनेर भनेर चाहिँ जुन किसिमको हामीलाई चाहिँ स्कुलिङ दियो, राजनीतिक प्रशिक्षण दियो, हामीले त्यो आधारमा चाहिँ मैले आफ्नै हजुरबाको विरोध गरेँ। हेर्नुहोस्, अब म तपाईँ होइन
तर तत्कालीन समयमा त्यस्तो खालका परिपाटीहरू पनि थिए नि त।
होइन त्यो त्यही त म भन्दैछु, मैले त्यो गरेर गरेँ। अब जस्तै लगभग अहिलेको हामी लगभग बहुदल प्रजातन्त्र आएको पनि 30 वर्ष भयो। अहिले मलाई जुन मैले बिहेभ गरेँ हजुरबामाथि, जुन किसिमको चाहिँ पार्टीले अराएको गराएको काम गरेँ, अब र पार्टीको भाषा बोलेँ, अनि मलाई अहिले हजुरबालाई, अहिले त हजुरबा बित्नुभयो र चाहिँ उहाँलाई देखेपछि मलाई एकदम लाज हुन थाल्यो कि आखिर उहाँले त्यो अन्याय गर्नुभएको त होइन रहेछ, तर पार्टीले त्यस्तो खालको स्कुलिङ सिकायो क्या। त्यही स्कुलिङको प्रभाव प्रचण्डमाथिको आक्रमण हो।
किन भन्दाखेरि काङ्ग्रेस भनेको चोर हो, कम्युनिस्ट भनेको एमाले भनेको फटा हो, राप्रपा भनेको फटा हो र चाहिँ राजाहरू भनेको सामन्ती हुन् भनेर जुन किसिमको क्लास दियो नि, त्यो क्लासले गर्दाखेरि त्यो क्लास दिए अनुसार अब यहाँ हुम्ला जुम्लामा तिमीहरूले दुःख गर्ने हो र काठमाडौँको सहरका फाँटका घर तिमीहरूका हुन्छन्। हाम्रो व्यवस्था परिवर्तन भइसके पछाडि उपत्यकाको मान्छेलाई हुम्ला जुम्लामा लगिन्छ, हुम्ला जुम्लाको मान्छेलाई उपत्यकामा ल्याइन्छ, के अरे पुनर्स्थापित गरिन्छ। अब दुःखको दिन गयो कमरेडहरू भनेर जुन भारी बोकाए, तर ती त त्यो फेरि अहिले फर्केर जुम्लामा गएर गोरु जोत्नुपर्ने परिस्थिति छ। गाउँमा एउटा समस्या छ, म हिजो मात्रै गाउँबाट आएको, माओवादीकामा लागेका कार्यकर्ता जनता पब्लिकहरू, कार्यकर्ताहरू भनौँ न, उनीहरूले कार्यकर्ता भन्छ जनताहरू, अब खेतालो म बोलाउने चलन हुन्छ क्या गाउँमा। अब ए भाइ मेरो आज रोपाइँ छ या मेरो बारी खन्नु छ, मेरो गोरु जोत्नु छ, आइज भन्दाखेरि हुन्छ भनेर ऊ आयो भने केही पनि भन्दैनन्। अनि त्यो उसले काममा ढाँटो आएन भने लुटेर खान पल्केको माओवादी के को खेतालो आउँथ्यो, कुरा काटिहाल्छन् क्या। के भन्दाखेरि समाजमा रूपान्तरण गर्न जान्नु भएन, आफू रूपान्तरित हुनुभयो, आफ्नो समस्या समाधान गर्नुभयो। आज चाहिँ उहाँ प्रचण्डले जुन आदर्शको कुरा गर्नुहुन्छ नि, हिजै उहाँले आदर्शको कुरा गरिदिया हुन्थ्यो र जुन किसिमको कार्यकर्तालाई हामीले भोलि काम गर्नुपर्छ भनेर भनिदिनु भएको भए हुन्थ्यो। माओको उहाँहरूले विचार लिएर हिँड्नुभयो। माओले के भनेका छन् भन्दाखेरि हामीले अब जस्तै गर्नु भने म कम्युनिस्ट हुनु पर्दैन नि त, माओको विचारधारा पढ्नको लागि माओले के भन्नुभएको छ प्रश्न कुरा भन्दाखेरि जनताको सियो पनि नचलाउनु भनेको छ। तर यहाँ त माओको नाममा ब्रह्मलुट भयो होइन। जस्तै अस्ति मात्रै मैले यही संवाद चौतारीमा एकजना चिनिया पत्रकारले बोलेको सुने होइन, किनभने उनीहरूको महान नेता हो नि त। त्यो चाहिँ माओको विषयमा माओवादको नाममा यहाँ अपराधीकरण भयो, त्यो कुरो चिनियाहरूलाई मन परेको छैन जस्तो लाग्छ, किनभने त्यो पत्रकारले प्रश्न बोलिन् नि। त्यो भएको कारणले हाम्रै देशको जस्तै मैले भनेको थिएँ, राजा पृथ्वीनारायण शाहप्रति कसैले अभद्र व्यवहार बोल्यो भने मलाई सही हुँदैन, किनभने पृथ्वीनारायण शाहको कारणले आज हामी नेपाली हुनु पुगेका हौँ नि। त्यस्तै कार्यकर्तालाई जुन किसिमको रूपान्तरण गर्नुपर्ने हो त्यो रूपान्तरण नभएको परिणाम उहाँले भोगेको हो। अब एउटा कुरो चाहिँ के भन्दाखेरि हामीले जुन कुरो र जुन उद्देश्यको साथ तपाईँहरूलाई चाहिँ गाउँघर छोड्न लगायौँ, हतियार बोक्न लगायौँ, त्यो हामीले पुरा गर्न सकेनौँ भनेर अब मैले के देख्छु भन्दाखेरि सबैको समस्याको समाधान भनेको के हो भन्दाखेरि यिनले संसदीय अभ्यास स्वीकारिसकेपछि तपाईँको चाहिँ यहाँसम्म रूपान्तरण भइसकेपछि हिजो कमरेड भनेका मान्छेहरू आज आइसियोस् गइसियोस् खाइसियोस् भन्ने जुन भाषा बोल्न थाले, त्यो भइसकेपछि कार्यकर्ताहरूको अवस्था दयनीय अवस्था छ र नेता कार्यकर्ताहरू कति हजारौँको सङ्ख्यामा घाइतेहरू छन्, अपाङ्गहरू छन्। अब चाहिँ तपाईँको त्यही हिसाबको बैरगमीन लडाकु भनेर त्यही हिसाबको चाहिँ 6-7 हजारको हाराहारीमा त्यो तिनीहरूको हरिबिजोग गराइएको छ। समाजमा एउटा कुरो के भन्दाखेरि राजनीति दर्शनमा अझै एकजना वैज्ञानिकले विद्वानले के भनेका छन् भने प्रेतवाद जगाउन सजिलो हुन्छ। यदि प्रेतवादलाई साधना गर्न जानिएन भने त्यो प्रेतवादले आफैलाई खान्छ। त्यो प्रचण्डमाथिको उनकै कार्यकर्ताको आक्रमण हो, त्यो जनताको आक्रमण भन्न चाहिँ मैले सकिनँ।
सकिँदैन। यो सिधा सिधा तपाईँको कार्यकर्ताको असन्तुष्टि पोखिएको हो, त्यति हो।
बास त्यति हो। जस्तै मैले भने नि अघि मैले हजुरबाउको उदाहरण दिएँ, अहिले हजुरबाउ जीवित भए मैले माफी माग्थेँ क्या।
अब यहाँ मर्ने मार्ने सबै जनता मात्रै भए, तर नेताहरूलाई अब भनौँ त्यो तत्कालीन राजाहरूलाई खास भएको त केही पनि थिएन, उहाँहरू त खुलेआम हिँडिरहनु भएको छ। ती सामन्ती भनेकाहरू पनि आज यही समाजमा हुनुहुन्छ, ती तपाईँको भ्रष्टाचारी भनेकाहरू पनि यही समाजमा खुलेआम हिँडिरहनु भएको छ। तर मर्ने र मार्ने चाहिँ जनता मात्रै भयो क्या। यो चाहिँ अलिकति विकृति जस्तो लाग्दैन तपाईँलाई
तपाईँले एउटा कुरो 46 सालको परिवर्तनमा 2046 सालको परिवर्तनमा 2046 सालमा भनिएको के हो भन्दाखेरि वाममोर्चा र नेपाली कङ्ग्रेसका गणेश मानजीले नेतृत्व गरेर त्यतिखेरको आन्दोलन भनेको दलमाथिको प्रतिबन्ध फुकाइयोस् भन्ने मात्रै हो, राजालाई सामन्ती भनिएको थिएन।
त्यति बेला?
र चाहिँ 62-63को आन्दोलनको कुरा गर्नुहुन्छ भने विघटित प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै भनिएको हो। तर कुरो के भयो भने भनाइ एउटा भयो, काम गराइ अर्को भयो। कुरो बुझ्नु भएन? नेपालमा अब इतिहास दोहोरिन्छ।
तपाईँको मिडियामा म भनिदिन्छु।
त्यही त अहिले म तपाईँलाई यही प्रश्न जोड्न लागिरहेको छु।
अब होइन,
जस्तो हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणबाट फर्किनु भएको छ।
हजुर,
तपाईँहरू राज संस्था पुनर्स्थापनाको लागि लडिरहनु भएको मान्छे पनि, मैले यो प्रश्न त्यही भएर जोड्न चाहेँ। जस्तो उहाँले चाहिँ अमृतसरबाट दिनुभएको एउटा मेसेज अथवा अमृतसरका केही भारतीय व्यक्तिहरूले चाहिँ दिनुभएको मेसेज के छ भने अबको 60-65 दिनभित्र नेपालको राजनीतिमा आमूल परिवर्तन आउन सक्छ भन्ने किसिमको मेसेज दिनुभएको छ। यसले के इङ्गित गर्छ?
अब उहाँहरूले चाहिँ अहिले भन्नुभयो, मैले चाहिँ पहिल्यै भनेको नेपालमा इतिहास दोहोरिन्छ, तर इतिहास दोहोरिए पनि पात्र र प्रवृत्ति दोहोरियो भने नेपालै रहँदैन।
त्यो त दोहोरेला जस्तो देखिसक्यो त।
होइन, इतिहास चाहिँ दोहोरिन्छ तर पात्र र प्रवृत्ति नदोहोरियोस् भन्ने मेरो चाहिँ शुभकामना हो। पात्र र प्रवृत्ति दोहोरिनु भनेको चाहिँ
भनेपछि राज संस्था पुनर्स्थापना हुन्छ अबको 60-65 दिनमा,
होइन, राज संस्था पुनर्स्थापना हुनको लागि त कुनै दुई मतै भएन, बुझ्नु हुन्छ।
100% हुन्छ यही वर्षभित्रै।
तर होइन, म समय तोक्दिनँ, किन भन्दाखेरि नेपाली जनता कहिले आन्दोलित हुन्छ त्यो मलाई पनि थाहा छैन, होइन।
जनता आन्दोलित भएपछि राज संस्था पुनर्स्थापना हुन्छ कि जसरी अहिले चाहिँ पूर्व राजा तपाईँको गोप्य भेटघाटका क्रममा होइन CIA रका एजेन्ट लगायत ट्रम्प र मोदीलाई पनि भेटेको भन्ने कुराहरू चाहिँ आइरहेछ होइन, विदेशी शक्तिको चलखेलमा हुन्छ,
अब तपाईँले यो कुरा गरिरहँदाखेरि म चाहिँ यो पक्षको मान्छे, जुन किसिमको संविधान सभाको पहिलो बैठकले राजा ज्ञानेन्द्रलाई नारायणी छोड भन्दाखेरि छोड्नुहुन्छ? यो देशको राज संस्था भङ्ग गर्ने अधिकार कृष्ण सिटौला र राजा ज्ञानेन्द्रको हो। राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार राजा ज्ञानेन्द्रलाई थियो र राज संस्था भङ्ग गर्ने अधिकार थिएन भन्ने मान्छे हो। किनभने राजा त धेरै आए धेरै गए नि। निर्वाचन हारेको गृहमन्त्रीको आदेशमा राजाले राजदरबार छोडिएको छ, तर दरबारले वरिपरि यो देशमा गणतन्त्र कसले ल्याएको हो भन्दाखेरि तपाईँलाई म आज प्रष्टै भनिदिन्छु, यो देशमा गणतन्त्र यदि कसैले ल्याएको हो भने दरबारले पत्याएकै मान्छे मार्फत यो देशमा गणतन्त्र आयो। चाहे सूर्यबहादुर थापा होस्, चाहे लोकेन्द्रबहादुर चन्द होस्, चाहे कमल थापाकै कारणले गणतन्त्र आएको हो।
राजाकै वरिपरिका मान्छेहरूबाट।
कारण किन यो मैले भनिरहेको छु भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टमा लागेका मान्छेहरूलाई राजालाई कहिले पनि भेट्न दिएन र काङ्ग्रेस र कम्युनिस्टलाई राजाले भेट्नै हुन्न भन्ने भयो। र 17 सालको घटनामा पनि काङ्ग्रेसकै कारणले राजा महेन्द्रलाई त्यो अब कदम उठाउन बाध्य गराइएको। आखिरीमा काङ्ग्रेस र कम्युनिस्ट भन्ने बाट सत्ता खोज्दै सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दलाई त 46 साल पटक पटक प्रधानमन्त्री दरबारले बनायो। तर दरबारलाई पर्दाखेरि यिनले के गरे त भन्ने महत्त्वपूर्ण कुरो यहाँ हो। त्यो भएको कारणले गर्दाखेरि अबको 21औँ शताब्दीको राज संस्था भनेको रूपान्तरित हुनु पर्यो। जनताप्रति त हिजो पनि उनीहरू उत्तरदायी नै थिए, तर जुन किसिमको घेराबन्दीमा अहिले पनि राजा छन् त्यो घेराबन्दीबाट राजा बाहिर आउन सकेनन् भने इतिहास त दोहोरिएला, तर नेपालको राज संस्था पनि अन्त्य हुन्छ फेरि र मुलुकको पनि अन्त्य हुन्छ।
भनेपछि जसरी समाचार माध्यमहरूमा त भारतीय सञ्चार माध्यमहरूमा त थुप्रै कुराहरू आएका छन् होइन, नेपाली सञ्चार माध्यमहरूमा पनि थोरै थोरै आइरहेछन्। पूर्व राजा केही विशेष राजनीतिक भेटघाटको लागि, गोप्य भेटवार्ताको लागि भारत गएको अथवा भनौँ राजसंस्था पुनर्स्थापना गराइदिनको लागि विदेशी शक्तिहरूसँग हातपाउ जोडेको भन्ने कुरा सत्य हो।
म चाहिँ त्यसरी भन्दिनँ, म तपाईँको मिडियामा आज बताइदिन्छु, नेपालको स्थायित्व भनेको, नेपालको पहिचान भनेको हिन्दू अधिराज्य हो र नेपालको स्थायित्व नेपालको शाहवंशी राज संस्था हो।
तर भारतीयहरूको त डाइरेक्ट इन्ट्रेस्ट देखिरहेछ नि त यसमा,
पढ्नुहोस्, म यसमा होइन, पढ्नु, म यसमै आउँदैछु, तपाईँलाई भन्नुहुँदैछु, तपाईँ स्पष्ट हुनुपर्छ। यो कुरो मैले बोल्न थालेको लगभग 7 वर्ष भयो। नेपालको राज संस्था नेपाली जनताको लागि चाहिएको होइन, नेपालमा राज संस्था चीन र भारतको लागि चाहिएको हो।
के छ स्वार्थ, के छ?
स्वार्थ यदि नेपालमा नेपाल भन्ने छुट्टै देश नरहने हो भने चीन र भारतको दिनौँ युद्ध हुन्छ।
तर
चीन टुक्राउने हिसाबमा जुन पश्चिमाहरू लागेका छन्, चीन चाहिँ टुक्रिँदैन, तपाईँ ढुक्क हुनुहोस्, चीन नेभर टुक्रिँदैन, तर भारत ध्वस्त हुन्छ। त्यो कारणले नेपालमा स्थायित्व चाहिनको लागि राज संस्था चाहियो। त्यो राज संस्था नेपाली जनताको लागि होइन कि भारत र चीन आफू सुरक्षित हुनको लागि चाहिएको हो।
त्यो भएको कारणले गर्दाखेरि यो कुरो चीन र भारतले धेरै ढिलो बुझ्यो। नेहरू एन्ड डक्ट्रिन चाहिँ के हो भन्दा नेपालको राजसंस्था फाकेर चाहिँ नेपाललाई चाहिँ उनीहरू भारतमा गाभ्न चाहन्थे, तर नेपाल नरहने हो भने भारत कति सुरक्षित हुन्छ कति असुरक्षित हुन्छ भनेर भारतले पनि नेपाललाई बुझ्नको लागि 54 वर्ष लाग्यो। सुन्नुहोस्, 54 वर्षपछि यो कुरो बुझिएपछि अहिले चीन र भारतको साम्पेतिकमा भारतको मात्रै इन्ट्रेस्टमा राष्ट्र संस्था आउने होइन, यो भ्रम नपर्नुहोस्, त्यो पढ्नुहोस्, म बताइदिन्छु।
त्यही भएर
त्यो भएको कारणले गर्दा चीन र भारतको दुईवटै मिलन बिन्दुमा नेपालको राष्ट्र संस्था पुनर्स्थापना हुन्छ र नेपालको जब राष्ट्र संस्था पुनर्स्थापना हुन्छ मल्टिपार्टी डेमोक्रेसी पनि चल्छ र चाहिँ मल्टिपार्टी डेमोक्रेसी पनि कस्तो चल्छ भने आफ्नै खालको मौलिकताको प्रजातन्त्र व्यवस्था हुन्छ यो नेपालमा। त्यो भएको कारणले अहिले भारत जानु, राजा भारत मात्रै गएका होइनन्, राजा चीन पनि गएका छन् र केही समय अगाडि ब्याङ्कक भनेर उहाँ युरोप पनि घुम्नुभएकै हो।
त्यो केही समय अगाडि
त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहनाले होइन, तपाईँ र मैले त राष्ट्र संस्था फाँकेको हो नि त, हामीलाई किन राष्ट्र संस्था चाहियो? तर तपाईँ र मैले देश चलाउन सक्यौँ सकेनौँ प्रश्न यो हो क्या।
होइन, तर यति बेला नेपाली जनताले त राज संस्था चाहेका छैनन् नि। नेपाली जनताले राज संस्था चाहिएको भए तपाईँले भने जस्तै सडकमा उर्लिन्थ्यो होला, होइन, आन्दोलन हुन्थ्यो होला।
नेपाली
तर नेपाली जनताले नचाहँदा नचाहँदै विदेशी शक्तिहरूको चाहिँ के भन्छ तथास्तुमा यहाँ राज संस्था पुनर्स्थापना भयो भने फेरि अर्को किसिमको द्वन्द्व सुरुवात हुँदैन?
अब तपाईँले एउटा कुरो महत्त्वपूर्ण क्वेसन गर्नुभयो, राजसंस्थावादी भनेर राजाको नाममा खोलेका दलहरूले नेपाली जनतालाई धोका दिएको कारणले जनता नेताको पछाडि लाएर सडकमा आएनन्, यो कुरो सत्य हो। तर तपाईँले के हेर्नुहोस् भने राजा जहाँ गएको छन् त्यहाँ भिड लाग्छन् भनेपछि राजाको पक्षमा जनता छन्।
भिड त मैले अस्ति पनि यो सन्दर्भ जोडेँ, जस्तो भिड त रवि लामिछाने जाँदा पनि लाग्छ नि, अब उहाँलाई राष्ट्र अध्यक्ष बनाइहाल्ने त कुरो आउँदैन।
होइन पर्छ, होइन ठिक छ, होइन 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 जस्तै मैले भन्न खोजेँ होइन त्यस्तो होइन त्यो भिड यस्तो छ, अब भिड त चार्ल्स शोभराजलाई होइन सुन्नु यहीँ मैले माने चार्ल्स शोभराजलाई जिल्ला अदालतमा, यही काठमाडौँ जिल्ला अदालतमा ल्याउँदाखेरि 56 जना घाइते भएर मोडल हस्पिटल भर्नुभएको देश हो होइन।
एज अ सेलिब्रिटी भिड त लाग्न सक्छ भन्न खोजेँ मैले। 50,000 आए तपाईँको भन्नु न अस्ति चितवनमा,
चार्ल्स शोभराज कस्तो रहेछ हेर्नु, रवि लामिछाने कस्तो रहेछ हेर्नु भन्ने अर्को कुरा हो। तर के भन्दाखेरि त्यो सेन्टिमेन्ट के हो, किन त्यो भयो? किन हिजो त राजाले अञ्चलाधीश लगाएर उर्दी जारी गर्ने भन्थे नि, तर त्यो होइन।
होइन, यो देशको पूर्व राजाको हिसाबले एउटा सेलिब्रिटीको रूपमा पनि जनता आएको हुन सक्छन् भन्ने मेरो ठम्याइ मात्रै हो।
तर एउटा कुरो होइन, तपाईँको कुरा ठिक हो, तर कुरो के भन्दाखेरि आफ्नो मूल्याङ्कन गर्ने भनेको कुरो हामीले त कस्तो भन्दाखेरि मेरो पछाडि नआउन सक्छन्, किन भन्दाखेरि म त काँचो मान्छे छु, प्रयोगमा आएको छुइनँ। तर दरबारले पत्याएका मान्छेहरू खोटा भएको कारणले गर्दाखेरि त्यो खोटाले गर्दाखेरि तपाईँ र मैले मुभमेन्ट चलायौँ भने पनि मान्छे नआउने कारण यो हो। अब तपाईँ र मैले के प्रमाणित गर्नुपर्छ भन्नु पर्ने परिस्थिति स्थिति छ भन्दा र संस्था पुनर्स्थापना भएपछि हामीले देश र जनताप्रति उत्तरदायी भएर कार्यक्रम काम गर्न सक्यौँ भने अनि फेरि तपाईँ र मेरो पछाडि फेरि नेतालाई जनताले विश्वास गर्छन्। अहिले कसैलाई पनि कसैले पत्याइरहेको अवस्था होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले मैले तपाईँको टेलिभिजनमा अघि पनि मैले दोहोऱ्याएको कुरो के भन्दाखेरि इतिहास नेपालमा अब छिट्टै दोहोरिँदैछ, तर पात्र र प्रविधि नदोहोरियोस्, यो सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिले सुनोस् भन्ने म चाहन्छु। किन भन्दाखेरि अब हामीले थेक्न सक्दैनौँ। किन नसक्ने भयो त भन्दा नेपालमा राज संस्था को हटाइसकेपछिको जुन खाडल थियो नि, त्यो खाडल पुर्नु पर्ने हो। पुर्न पर्ने ठाउँ त्यो खाडल त धेरै ठुलो भएर गयो।
कि यो तपाईँको अहिले नेकपा बिचको अन्तर्द्वन्द्वलाई चाहिँ क्यास गरिहालौँ भनेर केही राजावादीहरूले चाहिँ तपाईँको यो अफवाह फैलाएको हो, जसरी अहिले आइरहेछ 60-65 दिन पछाडि चाहिँ नेपालमा ठुलो राजनीतिक चलखेल हुँदैछ भनेर जुन सञ्चार माध्यमहरूमा आएका छन् आज बिहान मात्रै केही समाचारहरू, यो चाहिँ तपाईँको अहिले नेकपाभित्रको खिचातानीलाई चाहिँ हामी यसलाई क्यास गरौँ भनेर केही राजावादीहरूले अफवाह फैलाएको त होइन?
राजाबाजीको कारणले राजा आउने होइन नि मित्र, काङ्ग्रेस कम्युनिस्टले नै ल्याउँदैछ।
तर काङ्ग्रेस कम्युनिस्टले
म निरन्तर सम्पर्कमा छु। राजा ठोक्का साथ भन्नु, काङ्ग्रेस कम्युनिस्टले नै राज संस्था पुनर्स्थापना गर्छ, आफू रहनको लागि, राजाको लागि होइन, आफू रहनको लागि।
ठोक्का गरेर भन्न सक्नुहुन्छ।
यिनले निषेध गरे, मैले त बारम्बार भनेको छु, तिमीहरूले निषेध गर्यौ, तपाईँहरूले निषेध गर्नुभयो, निषेध नगर्नुहोस्।
आधुनिकता र परम्परा सँगसँगै जानुपर्छ। इगोले सिद्धिनुको विकल्प छैन। त्यो भएको कारणले नेपाल कम्युनिस्ट पार्टीले पनि सोच्नुपर्छ, नेपाली कङ्ग्रेसले पनि सोच्नुपर्छ, राजापाले पनि सोच्नुपर्छ, समाजवादी पार्टीले पनि सोच्नुपर्छ, आम देशका बुद्धिजीवीले पनि सोच्नुपर्छ, नेपालका तपाईँहरू जस्ता पत्रकारहरूले पनि सोच्नुपर्छ। भविष्य हेरेर वर्तमानमा त गुन्द्रुक खाए नि हुन्छ, तर भविष्य सुनिश्चित हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि प्रजातन्त्रको जननी भनेको बेलायत हो। बेलायतले पनि राजा बिन अब 11 वर्ष अभ्यास गर्यो र बेलायत रहनको लागि के हुनुपर्ने छ भनेर 11 वर्षको मर सङ्घर्षले के देखायो भने बेलायतमा राज संस्था भएन भने बेलायतको बेलायत रहँदैन भनेर 11 वर्षपछि पुनर्स्थापना भयो। तर नेपाल नेपाल रहनको लागि राज संस्थाको आवश्यकता पर्छ। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक दलका नेताहरूले डाइरेक्ट राजा आऊ देश बचाऊ नभन्लान्, तर मलाई धेरै नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले भन्छन्, धेरै काङ्ग्रेसका साथीहरूले भन्छन्, सिलवालजी राज संस्था आएमा हामीलाई आपत्ति छैन, तर राज संस्थाको विरुद्धमा हामी भोलि जुलुस गर्दैनौँ भनेर धेरैले मसँग कमिटमेन्ट गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि म त नागरिक समाजको मान्छे हो, मलाई त मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन। मलाई चाहिँ के चाहन्छु भन्दाखेरि अब आधुनिकता र परम्परालाई जोड्ने काममा राजनीतिक दलका नेता कार्यकर्तै लागेका छन्। बाहिर हेर्दाखेरि त हिजो जनतालाई झुट बोलिएको छ, त्यसैले आफूलाई खाने हो। हिजो जनतालाई झुट बोलेको परिणाम नै पुष्पकमल दाहालले हिजो जुत्ता भेट्नुभयो। किन भन्दाखेरि हामी यथास्थितिमै जानु थियो हामी, किनभने हामी त ढिँडो रोटो खाएर हुर्केको मान्छे हो, गाउँै गाउँको देश हो नि यो। त्यो भएको कारणले सपना बाँड्दाखेरि अलिकति भोलि पुऱ्याउन सक्ने बाँड्नु पऱ्यो। जस्तै मैले तपाईँलाई केही दिन्छु भने भोलि पुऱ्याउन सक्दिनँ भने 100% पुऱ्याउन कमसेकम 5% त पुरा गर्नु पऱ्यो। कसैको केही पुरा भएको छैन।
जस्तो प्रश्न यही उब्जिन्छ कि अब राज संस्था नेपालमा फर्कियो भने तपाईँले भनेका जस्तै सपनाहरू पुरा हुन्छन् त, जनअपेक्षाहरू पुरा हुन्छन् त?
राज संस्थाले राजनीति गर्दैन। अब पुनर्स्थापित हुने राज संस्थाले राजनीति गर्दैन।
फरक के भयो त राज संस्था आए पनि नआए पनि?
होइन, तपाईँको हेर्नुहोस् न, अहिले दण्डहीनता हेर्नुहोस् कसरी बढेको।
होइन, हिजो राज संस्था हुँदा पनि जनताहरू तपाईँले भने जस्तै ढिँडो र रोटो खाएरै बसेका थिए, आज पनि त्यही अवस्था छ। गोरु नजोतिकन खान नपाउने अवस्था छ, गोरु जोतेर पनि खान नपाउने ती भिरहरू अझ बाँझै छन् होइन।
अहिले छैन बरु।
पनि भोलि राज संस्था फर्कियो भने त जनताले फेरि के चाहिँ पाउँछन् त? जनताको अपेक्षाहरू पुरा हुन्छन् त?
होइन, हामीले एउटा कुरो 21औँ शताब्दीको राज संस्थामा राजाले राजनीति गर्दैनन्।
भनेपछि पोलिटिकल सिनेरियो मात्रै चेन्ज हुन्छ, जनता जस्ता तस्तै हुन्छ।
होइन, परम्परागत राष्ट्र अध्यक्षको भूमिकामा राजा हुन्छन्, होइन, राजनीति पोलिटिकल पार्टीले नै गर्छन्। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, होइन। त्यो भएको कारणले गर्दाखेरि कमसेकम मुलुकको स्थायित्वको लागि मात्रै राज संस्था हो र विकास र समृद्धिको लागि चाहिँ मल्टिपार्टी सिस्टम नै हो। यो कुरामा हामी भ्रम नपर्नु।
भनेपछि जनताको छोरी राष्ट्रपति भएको राजालाई अलिक पचेन,
राजालाई होइन भने हामीलाई नपचे होइन, मैले भने जनतालाई होइन।
जनतालाई
हामीले के हेर्नु पऱ्यो भने हामी सामरिक अस्तित्व, अहिले मैले तपाईँलाई उदाहरण दिएँ चेक एन्ड ब्यालेन्सको कुरो बुझ्नु। आज जुन किसिमको प्रचण्डमाथिको आक्रमण भनेको छ, होइन,
होइन। जस्तो म मेरो मेन प्रश्न कहाँनिर हो भने राज संस्था पुनर्स्थापना भयो अथवा राष्ट्र अध्यक्षको हिसाबमा राष्ट्रपतिकै हैसियतमा राजा फर्किनु भयो भने पनि नेपाली जनताले पाउने परिवर्तन चाहिँ के हो भन्न खोजेँ कि जस्तो जुन परिवर्तनका लागि हिजो तपाईँको लाखौँ युवाहरू लडे, अब त्यस पछाडि फेरि राज संस्था पुनर्स्थापना हुन्छ भने पनि जनताले पाउने चाहिँ के हो?
देशको स्थायित्वको लागि चाहिँ मात्रै राज संस्था हो है, मैले तपाईँलाई भनिसकेँ। त्यो भएको कारणले राजा आउँदैमा यहाँ हिराको माला पनि पाइँदैन, सुन पनि फल्दैन, यो कुरा पनि भ्रम कोही नपरे हुन्छ। म चाहिँ झुटो बोल्दिनँ है।
जस्तो एउटा कुरा एउटा कुरा म के भन्न खोजेँ,
जस्तै मैले तपाईँलाई म भन्छु, कमसेकम देशको स्थायित्वको लागि मात्रै राज संस्था भनिएको यो कुरा चाहिँ तपाईँले कमाउनु।
त्यो मात्रै नभएर यहाँ चाहिँ के छ भने एक दुईजना व्यक्तिहरू चाहिँ हामी राजावादी हौँ भनेर अहिले जसरी खुलेआम हिँड्नु भएको छ नि, उनीहरू चाहिँ राजनीतिमा सर्टकट पाउनको लागि पनि भोलि राजा इनकेस फ्याट्ट आइहाल्नु भयो होइन, कतैबाट विदेशी चलखेलबाट ठ्याक्कै आइहाल्यो भने त हामीले पनि भोलि पद पाउने भयौँ भन्ने आशयले चाहिँ उनीहरू लागिरहेको जस्तो पनि देखाएको छु मैले।
होइन, त्यो आशाले लागेका मान्छेहरू कोही राँची पुग्छन्, कोही लहनखेल भर्ना हुन्छन्, यो कुरामा ढुक्क हुनुहोस्।
तपाईँ त तर देख्नु त भएको छ नि त्यस्ता व्यक्तिहरू।
होइन, त्यो पाइन्छ, सपना देख्न पाइन्छ, होइन, उडी छुनु चन्द्र भन्छ नि, त्यो पाइयो होइन। तर अब मलाई चाहिँ मैले चाहिँ त्यस्तो खालको अपेक्षा गर्दिनँ। म के भन्छु भने राजनीतिक पार्टीहरूले पनि एक्सक्युज गर्नुपर्छ। जस्तै डाक्टर केबी रोका हिजो धरमनिरपेक्ष भनेर हिँडे नि, तर उहाँले नेपालको परम्परा नै विश्वको चिनारी रहेछ। त्यो भएको कारणले गर्दाखेरि नेपाल हिन्दू अधिराज्य हुनुपर्ने रहेछ र नेपालको चाहिँ स्थायित्वको लागि चाहिँ राज संस्था आवश्यकता रहेछ भनेर मैले 11 वर्षपछि बुझेँ र मैले आत्मालोचना गरेर अब नेपाल रहनको लागि यो चाहिन्छ भनेर जुन डाक्टर केपी रोकाले बोलिरहेछ नि, त्यस्तै गरी पुष्पकमल दाहाल पनि रूपान्तरित हुनुपर्छ, त्यस्तै गरी माधव कुमार नेपाल पनि रूपान्तरित हुनुपर्छ, त्यसै गरी शेरबहादुर पनि रूपान्तरित हुनुपर्छ। मुलुकको स्थायित्व मैले पहिला के भन्दाखेरि तपाईँको टेम्पररी रूपमा चाहिँ पहिला तपाईँको घर बच्छ कि बच्दैन, कुन अवस्थामा बच्छ भन्ने कुरा हो। मैले चाहिँ त्यस्तो के अपेक्षा गर्दिनँ र हामीले के अपेक्षा गरेका छैनौँ भन्दा राजा एक्टिभ होस् र राजाले प्रधानमन्त्री बनाओस्, राजाले सबै थोक गरोस्। त्यस्तो राज संस्था एक घन्टा पनि टिक्दैन। त्यो एक घन्टा नटिक्ने राज संस्था ल्याएर किन जात्रा गर्नु? कमसेकम अहिले पूर्व राजा भनेका छन् मान्छेले, म त पूर्व राजा भन्दिनँ, राजा नै भन्छु। कमसेकम अहिले निर्मल निवासमा आनन्दले बसेका छन्, जनता कहाँ जान्छन् होइन, मन्दिर घुम्न पाएका छन्। भोलि त्यस्तो खालको एक्टिभ राज संस्था थेक्न सकिन्छ? सकिन नि।
नसकेरै फालेको हो नि होइन।
फाकेको होइन, छोड्नु पर्यो। फाक्यो भने त हामीले त देशैबाट निकालेर फाकिन्छ। अब कमसेकम एउटा दरबार दिएर त राखेको छौँ नि होइन, देशैबाट निकालेर चाहिँ फाकियो भनिन्छ।
अब तपाईँले भने जस्तो एउटा कम्युनिस्ट आन्दोलनबाट, कम्युनिस्ट सिद्धान्तबाट होइन जन्मिएका अहिलेका कम्युनिस्टहरू, यत्रो आन्दोलनबाट आएका अहिलेका कम्युनिस्ट नेताहरूले तपाईँले भने जस्तै रूपान्तरित भएर राज संस्था मान्लान् त?
भनेपछि केशरजङ रायमाझी पुष्पकमल दाहाल र केपी ओलीभन्दा उग्र कम्युनिस्ट हुन्। उनी चीन गए। नेपालको कम्युनिस्ट नेतामा सबभन्दा पहिला माओ सेतुङलाई भेट्ने भनेको केशरजङ रायमाझी हुन्। केशरजङ रायमाझी उहाँ गए, गएपछि अब नेपालको म चाहिँ राष्ट्रपति हुन्छु, प्रधानमन्त्री, उहाँले मैसँग कुरा गर्नुभयो हुन्छु भनेर ठुलो सपना लिएर गएँ म सिलवाल बाबु। उहाँ गएपछि वान टु वान भेट दिएँ मलाई माओ सेतुङले र मैले भेटेँ। अब मलाई चाहिँ के मलाई चाहिँ खुसी बनाउलान् भनेर सोचेँ। केशर रायमाझीजी, तपाईँ कम्युनिस्ट त हुनुभयो, सच्चा कम्युनिस्ट हुनुहोस्, तर तपाईँको देश रहनको लागि राज संस्था फाँक्ने काम नगर्नुहोस् भनेपछि खर्लङ्ग खस्नु पऱ्यो। उहाँको त माथिको प्रेसर त एक पैताला पुग्यो अरे। अब के के न भन्ला भनेर चिनमा आशीर्वाद दिनु भनेर गएको, सबै थोक गर्नु, तर राज संस्था चाहिँ दायाँ बायाँ गऱ्यो भने तिम्रो देश नरहन सक्छ नि। त्यो भएको कारणले त्यो नै तिम्रो लागि हितकर हुनेछ। राज संस्थाको विषयमा सोच भनेपछि केशरजङ रायमाझी नेपाल आएर प्रेस विज्ञप्ति निकाल्नु भने के भनेर निकाल्नु, अप्ठ्यारामा परेँ म भनेर भन्नु। जस्तै क्रान्तिकारी भाषण गर्नुभयो कसले? मदन भण्डारीले। मदन भण्डारी चिन जानुभयो, उहाँले बहुदलीय जनवादको रूपान्तरणमा जानुभयो। मनमोहन अधिकारी प्रधानमन्त्री भएर चिन जानुभयो, उहाँ पनि रूपान्तरित हुनुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग कति शक्ति छ, तपाईँसँग के हो क्षमता, तपाईँलाई त थाहा हुँदैन नि, त्यो त मलाई थाहा हुन्छ नि। त्यसपछि हामी कस्तो देश हो भने कस्तुरी चाहिँ आफूसँग भएको बिँडा आफूलाई बास्ना आएको थाहा नपाएर उफ्रिँदा उफ्रिँदा सिकारीको फेला पर्छ नि। आज मुलुक त्यो सिकारमा परेको हो। त्यो भएको कारणले गर्दाखेरि स्थायित्वको कुरा मात्रै हो। त्यो भएको कारणले गर्दा अहिले तपाईँले भन्नुभयो यिनीहरू रूपान्तरण हुन्छ नि त भने आवश्यकताको सिद्धान्त अनुसार रूपान्तरण हुनुपर्छ। आज काङ्ग्रेस एमाले र माओवादी एउटै पार्टी हुन्छ तपाईँलाई मैले कल्पना गरेको छु, ल भन्नुहोस्।
थिएन।
एउटा सशस्त्र मान्छे मारेर आएको, एउटा पाकेट मारेर आएको, मिल्छ कुरा? जेलमा त पाकेट मारेर ज्यान मारेर राख्दैन सँगै भने यो मिल्छ भने कल्पना गरेर तपाईँ भन्नुहोस्, थिएन नि। भने रूपान्तरण क्रान्तिकारी हुनु पाइन्छ होइन, पाइन्छ। थेसिस अध्ययन मैले पनि गरेको छु, म पढ्दा पढ्दै मलाई पनि कहिलेकाहीँ मैले चाहिँ ठुलो कम्युनिस्ट नेता बन्नु कि जस्तो लाग्छ कि, झोक चलेर भएन, तर स्थिति हेर्नु पऱ्यो। पहिला धरातलीय स्थिति हेर्नु पऱ्यो। धरातल कहाँ छौँ त हामी, हाम्रो लेभल के हो, हामी कति पानीमा छौँ। आज 6 महिना भारतले नाकाबन्दी लाउँदाखेरि रुवाबासी क्युबामा हेर्नुहोस् त कति वर्ष भयो नाकाबन्दी लगायो, असफल राष्ट्र घोषणा गरिदियो क्युबालाई। आजसम्म अमेरिकाले राजदूतावास खोलेको छैन, जो अमेरिकाको नजिक छ। ठिक छ, कम्युनिस्ट चलाउने, भारतसँग पनि न्यु खोज्ने, ऊ त ठुलो प्रजातान्त्रिक देश भारत त, चीन गणतान्त्रिक देश।
त्यो क्युबा त
चिनको गणतान्त्रिक देशले पनि नेपालमा तिमीहरू कम्युनिस्ट होइनौ भन्ने कुरा हो नि त। किन भन्दा आज कम्युनिस्ट पार्टीकालाई राजनीतिमा लागेका जस्तै प्रेम कैदी जस्ता मान्छेहरू, श्वेत कर्णाली भनेर हिँडेका मान्छेहरू आज राष्ट्रमा राष्ट्र संस्था फर्के पनि हुन्छ, हिन्दू अधिराज्य नेपालको पहिचान भनेर हिँड्छन् भनेर तपाईँहरू हामीले कल्पना गर्ने कुरा हो। डाक्टर केबी रोकाए आफूमा क्रिस्चियन, उनी आज मुलुकको स्थायित्वको लागि राष्ट्र संस्था, हिन्दू राष्ट्र र नेपाली सेना भनेर हिँडेका छन्। भनेपछि केपी रोकाए जस्तो पिएचडी गरेको डक्टर रूपान्तरण हुन सक्छन्, विश्व बुझेका छन् उनले, एसिया पुरा युरोप पुरा घुमेका छन्, उनी जस्ता मान्छे रूपान्तरण हुन सक्छन् भने राजनीतिक दलका सङ्गठन भनेको कुरो तर पार्टीका नेता कार्यकर्ता रूपान्तरण ठुलो कुरा होइन।
यहाँ तपाईँको केही महिना अगाडिको राजनीतिक सिनेरियो हेर्दाखेरि केही तपाईँले जसरी नाम लिएका केही विद्वान होइन बौद्धिक व्यक्तित्वहरूलाई तपाईँको लबिङ गरेर रूपान्तरित गरिएको भन्ने पनि परिचर्चा छ कि
होइन, त्यही त मैले रूपान्तरण भने त्यही हो, होइन रूपान्तरणतिरै जाने हो।
रूपान्तरित भनेको छु।
र चाहिँ अब तपाईँका मिडिया आज जुन किसिमको देशको विषयमा चर्चा परिचर्चा व्यापक भएको छ, यसमा राष्ट्रिय ठुला टेलिभिजनहरूभन्दा यो मुलुकलाई सुसज्जित गर्ने काममा अनलाइन टेलिभिजनहरू तपाईँहरू जस्तै पिएनपी टेलिभिजन लगायत धेरै टेलिभिजनहरू लागेका छन्। समाजका प्रबुद्ध व्यक्तिहरूलाई खोजी खोजी तपाईँहरूले चाहिँ मुलुक कसरी चल्दाखेरि राम्रो हुन्छ भनेर तपाईँहरूले जुन बजारमा ल्याउने काम गर्नुभयो नि, यो सबभन्दा ठुलो सकारात्मक कुरा हो। यो कुरामा चाहिँ भोलि मैले भन्न खोजेँ, अब तपाईँकै टेलिभिजनमा मार्फत भनिदिन्छु, सम्पूर्ण टेलिभिजन अनलाइन टेलिभिजन चलाउने साथीहरू तपाईँ लगायतलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले मुलुकलाई सही ट्र्याकमा ल्याउने काममा तपाईँहरूको भूमिका छ। यो कुरा त कसैले भन्नु पर्थ्यो होला, कोही सम्बन्धित निकायले त्यो भन्दैन, तर अब एउटा निकाय भ्रष्टाचार गरेको छ, चुल्लुमा डुबेको छ, अनि मिडियामाथि नै सेन्सर लगाउँछु, युट्युबले बढी उछाल, किन चोरलाई त जस्तै प्रजातन्त्रमा चाहिँ जस्तै कम्युनिजममा र एकतन्त्रीय शासनमा चाहिँ मिडिया शत्रु हुन्छ। प्रजातन्त्रको सुनौलो अवसर भनेको मिडिया हो। आज दूर दराजसम्म जनताले सूचना पाउने कहाँबाट त? तपाईँहरू मार्फत नै हो, होइन? विज्ञानले नै गर्यो, विज्ञानले सञ्चारको विकास गर्यो, आज सञ्चारले नै आज त्यो जानु पर्दैन क्या नेपाल बुझ्नको लागि। आज तपाईँहरूको अनलाइन टेलिभिजन मार्फत संसारले, नेपाली जनताले, विदेशीले पनि नेपाल बुझ्ने मौका पाएको छ क्या। त्यो कुरालाई त सकारात्मक मान्नुपर्छ हामीले। त्यो भएको कारणले हामीहरूले के भन्छौँ भने जसरी पनि मुलुकलाई कसरी जाने भने नेपाल कम्युनिस्ट पार्टी भएर सोध्ने होइन, नेपाली कङ्ग्रेस भएर सोध्ने होइन, राजावादी भएर सोध्ने होइन, पहिला माटोवादी भएर सोध्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। त्यो भएर माटोवादी भएर सोद्धाखेरि अब ढिलो चाँडो सबैले आफ्नो अस्तित्वबाट एक एक कदम पछाडि हट्छन् र सबैले सबैको अस्तित्व स्वीकार्छन् र नेपालबाट कि चाहिँ इगोको राजनीति अन्त्य हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यो
हस् सर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। अन्तिममा जसरी हामीले आकलन गरेका छौँ यो 60-65 दिनभित्रमा जसरी हामीले सुनेका छौँ नेपालभित्र केही आमूल राजनीतिक परिवर्तन हुँदैछ भन्ने विशेष विषयवस्तुमा रहेर आफ्नो दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब 60-65 दिनभित्रै हुन्छ भनेर चाहिँ ठोकुवा चाहिँ म चाहिँ ज्योतिष होइन, म गर्दिनँ, तर परिवर्तन हुन्छ, इतिहास दोहोरिन्छ, इतिहास दोहोरिँदैछ। मल्टिपार्टी सिस्टम राजाश्रीको प्रजातन्त्र नेपालमा हुन्छ, त्यो कुरामा ढुक्क हुनुहोस्। तर अब चाहिँ जुन अपेक्षाले राजा आउँछन् अनि राजाले मलाई प्रधानमन्त्री बनाउँछन् भनेर जसले सपना बोक्नु भएको छ त्यो चाहिँ नबोक्दा राम्रो हुन्छ। किन भन्दाखेरि भोलि आफैमा घातक हुन्छ, कि राँची जानुपर्ने हुन्छ कि लगनखेल भर्ना हुनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने अब सबैको सबैको सद्बुद्धि पलाओस्। तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने हामी र हाम्रो र म भन्नेबाट सबै बाहिर निस्किनुपर्छ र चाहिँ हामीले सबैको अस्तित्व स्वीकार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले सबैले सबैको अस्तित्व स्वीकार्नको लागि तयार हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हस्, समय संवादको लागि धन्यवाद सर।
धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। तपाईँको टेलिभिजन र तपाईँको सम्पूर्ण टेलिभिजनका टिमका साथीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। नमस्कार।